साथीहरु, आज हामीले तपाईलाई यस भिडियो अन्तर्गत रहेर टिकटकको डेट अफ बर्थ कसरी चेन्ज गर्ने त्यसको बारेमा जानकारी दिन गइरहेको छौँ। तपाईको टिकटकको डेट अफ बर्थ कम भएर तपाईले लाइभ बस्न मिलिरहेको छैन, गिफ्ट दिन मिलिरहेको छैन अथवा लिन मिलिरहेको छैन भने यस्तो अवस्थामा तपाईले आफ्नो डेट अफ बर्थलाई बढाउन सक्नुहुनेछ अथवा घटाउन पनि सक्नुहुनेछ। अब टिकटकको डेट अफ बर्थ कसरी चेन्ज गर्ने जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। जस्ट त्यसका लागि तपाईले टिकटकलाई ओपन गर्नुहोस्। अब ओपन गरेपछि तपाईले आफ्नो टिकटक आइडी लगइन गर्नुहोस् र यतापट्टि प्रोफाइलमा यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि माथि यहाँ थ्री लाइनमा क्लिक गर्नुहोस्। जस्ट यहाँ क्लिक गरेपछि तल देख्न सक्नुहुनेछ setting and privacy, setting and प्राइभेसीमा click गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि एकाउन्टमा क्लिक गर्नुहोस्। एकाउन्टमा क्लिक गरेपछि तपाईले एकाउन्ट इन्फर्मेसनमा यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईले यहाँ डेट अफ बर्थ भन्ने अप्सन देख्न सक्नुहुनेछ। जस्ट तपाईले डेट अफ बर्थमा यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईको टिकटकमा भएको डेट अफ बर्थ देखाउँछ। यसलाई तपाईले एडिट गरेर चेन्ज गर्न सक्नुहुनेछ। जस्ट त्यसको लागि तपाईले डेट अफ बर्थमा यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईले आफ्नो date of birth month change गर्ने हो कि डे चेन्ज गर्ने हो कि इयर चेन्ज गर्ने हो, यसरी तपाईले सजिलैसँग डेट अफ बर्थ चेन्ज गर्न सक्नुहुनेछ। र डेट अफ बर्थ चेन्ज गरिसकेपछि तपाईले यसलाई सेभ अप्सनमा यहाँ क्लिक गर्नुहोस् र यसलाई तपाईले यहाँ कन्फर्ममा यहाँ क्लिक गर्नुहोस् र यसलाई तपाईले यहाँ डन गरिदिनुहोस्। हो, यसरी तपाईले सजिलैसँग आफ्नो डेट अफ बर्थ चेन्ज गर्न सक्नुहुनेछ। यहाँ मेरो डेट अफ बर्थ चेन्ज भइसकेको छ, तपाईले यहाँ देख्न सक्नुहुनेछ। हो, यसरी तपाईले आफ्नो डेट अफ बर्थ कम भएर अथवा नमिलेर तपाईले लाइभ बस्न मिलिरहेको छैन, त्यसै गरी गिफ्ट दिन लिन मिलिरहेको छैन भने यस्तो अवस्थामा तपाईले आफ्नो टिकटक एकाउन्टको डेट अफ बर्थलाई चेन्ज गर्न सक्नुहुनेछ। अथवा कुनै पनि कारणले आफ्नो टिकटकको डेट अफ बर्थ मिस्टेक भएको छ भने यसरी तपाईले सजिलैसँग सच्याउन सक्नुहुनेछ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो त? भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र यस च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you for this video watching.